नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। कमल थापा नेतृत्वको राप्रपा नेपालले आयोजना गरेको विरोध सभामा राजावादी हस्तीहरू एकै मञ्चमा देखिएका छन्। कार्यक्रममा थापा सहित राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसम्म उपस्थित थिए। केही दिन अघि प्रहरी हिरासतबाट छुटेका राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा पनि विरोध सभामा सहभागी थिए। गत चैत 15 गते भएको राजावादीहरूको प्रदर्शन हिंसात्मक बनेपछि राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र लगायत 64 जना पक्राउ परेको विरोधमा राप्रपा नेपालले सोमबार विरोध सभा आयोजना गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले देशमा लुटतन्त्र निरङ्कुशता हाबी भइरहेको भन्दै त्यसको अन्त्यको लागि राप्रपा बाहेक कुनै विकल्प नरहेको दावी गरेका छन्। राजावादी आन्दोलनको क्रममा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै राप्रपा नेपालले आयोजना गरेको जनप्रदर्शनमा बोल्दै उनले अहिले सिङ्गो देशले राप्रपालाई आशाको नजरले हेरिराखेको बताएका हुन्। अहिले भ्रष्टाचार कुशासनले देश आक्रान्त भएको भन्दै देशको अस्मिताका रक्षाका लागि सबै देशभक्त र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउन आवश्यक रहेको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सच्याउन आफू दिनरात खटिरहेको बताएका छन्। बर्दियाको राजापुरमा सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै उनले आधारभूत वर्ग भुलेर पार्टी बिग्रिँदै गएपछि सच्याउन आफू दिनरात खटिरहेको बताएका हुन्। आफूले पनि गल्ती गरेको महसुस भएको र त्यसलाई पनि सच्याउँदै लैजाने प्रचण्डको विश्वास थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँग सरकारमा जाँदा गरेको प्रतिबद्धता काङ्ग्रेसले कायम नै राख्ने बताएका छन्। सोमबार काठमाडौँमा काङ्ग्रेसको उद्योग तथा व्यापार विभागले आयोजना गरेको बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारले परिणाम दिने गरी काम गर्नुपर्ने भन्दै नयाँ ढङ्गले काम गर्नेतर्फ सोच्नुपर्ने बताएका हुन्। त्यसैगरी सरकारले हात हालिरहेका थुप्रै ठाउँहरूमा राम्रो परिणाम नआएको भन्दै परिणाम नआउने ठाउँमा हात नहाल्न गगनको सुझाव थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले जारी शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै पुनले शिक्षकका माग सुन्नुको साटो सरकारले दमनको भाषा बोलेको बताएका हुन्। आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार बानेश्वर क्षेत्रमा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गर्दा 62 जना शिक्षक घाइते भएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको विषयमा छानबिनका लागि गठित उपसमितिले प्रतिवेदन बुझाएको छ। सोमबार संसदीय उपसमितिका संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन बुझाएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले 2081 असार 14 गते भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन गरी छानबिनका लागि दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। सहकारी पीडितहरूले सोमबार काठमाडौँको माइती घरमा अर्धनग्न अवस्थामा प्रदर्शन गरेका छन्। उनीहरूले आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यलाई कमजोर नठान लगायतका नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ता महिनौदेखि सडक आन्दोलनमा छन्। सहकारी संस्थाका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफूहरूको बचत रकम फिर्ता दिनुपर्ने उनीहरूको माग छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 11 जिल्लाबाट अवैध वित्तीय कारोबारमा संलग्न 21 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका सबै भन्सार चोरी, पैठारी, सुनको अवैध कारोबार र कर छरी लगायतमा संलग्न रहेको सीआईबीले उल्लेख गरेको छ। उनीहरूबाट 17 अर्ब 86 करोड 70 लाख 39 हजार 107 रुपैयाँ अवैध कारोबार भएको छ।
उनीहरूले व्यक्तिगत तथा संस्थागत रूपमा अवैध कारोबार बापत प्राप्त गरेको गैरकानुनी रकमलाई डिजिटल वालेट कम्पनीहरूको नाममा नेपालमा रहेका बैंक खाताहरूमा जम्मा गर्न मनी म्युल परिचालन गरेको सीआईबीले उल्लेख गरेको छ। यो सँगै सम्बन्धित मनी ट्रान्सफर र त्यसका सञ्चालक समेतका व्यक्तिहरूलाई राष्ट्र बैंक ऐन 2058 बमोजिम कसुर उप छानबिन भइरहेको सीआईबीले जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्सले राष्ट्रिय टोलीका 6 जना क्रिकेट खेलाडीलाई आफ्नो ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। कम्पनीले हालै 10 लाख घर परिवारमा इन्टरनेट जडान गर्ने ऐतिहासिक उपलब्धि हासिल गरेको अवसरमा यस्तो घोषणा गरेको हो। नयाँ ब्रान्ड एम्बेसडरहरूमा राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, आसिफ शेख, अनिल कुमार शाह र ललित राजवंशी रहेका छन्।